हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ लगभग 11 बजिसकेको छ होइन। मैले चाहिँ आज भ्लग अलिक ढिला नै सुरु गरेँ, किनभने बिहान हाम्रोमा नेट पनि थिएन, मेरो मोबाइलमा चार्ज पनि थिएन। चार्जमा हालेँ अरे गएँ, खानासाना टन्न खाएँ मैले। आजबाट चाहिँ मैले डाइट सुरु गरेको छु। मैले फोटो चाहिँ खिचेको, म त्यसको फोटो चाहिँ हाल्छु। अनि त्यसपछि अब आज हामी के गर्छौँ खै, खासै केही गर्छौँ जस्तो लाग्दैन, तर म आज कटहरको अचार बनाउनेवाला छु। म त्यसको रेसिपी हाल्छु, हेर्नु होला सबजनाले। त्यही नै हो अहिलेलाई। अहिले चाहिँ नमुनाहरू खाना खाँदैछन्, आज माथि गएर खाना खान लाग्छन् उनीहरूले चाहिँ। मैले चाहिँ रोटी खाएर आएँ, हिजो बनाएको थिएँ मकैको रोटी, मैले चाहिँ त्यही नै खाएँ फर्सीको सागसँग, एकदम मिठो, बबाल मिठो भएको थियो। ओके गाइस, म अब अहिले एकछिनपछि अचारको रेसिपी। हामी त सधैँभरि केरै केरा केरा खाँदै बस्ने हो। गाइस, आज हामी आँप झार्न आएको। यहाँबाट झार्न चाहिँ सक्दै सक्दैन थाहा छैन, तर झार्छौँ हामी। आमै कति राम्रो देखियो आकाश, वाह। कतिवटा झार्छ यस्तो तैँले, छिटो झार ल।
हेर्न त भएन नि।
त्यति यत्रो आँप त्यो होइन, तल जान्छ। यो झारौँ न, यो मारी नमुनेले त्यो सानो छ है, झारी है ला। यो झार्न ऊ त्यो यताको, यताको झार हो। झार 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 हो हो मार। गाइज, यति आँप झार्यौँ हामीले। हामीले के भन्नु, यसले मात्र झाऱ्यो यो सबै आँप जति। ल लौरो ल्याउने बुढी आमै ऊ आँप झार्ने हो, टिप्ने म। अब घर गएर हामी साँधेर खान्छौँ। उहु। साथीहरू, मैले हाम्रो आँपको आची कटहरको रुखबाट यत्रो कटहर झारी। अब म यसको यो अचार बनाउँछु। म रेसिपी हाल्छु, हेर्नु होला सबैजनाले। मम्मीले सिन्दुर नि के विधि आमा मैले आफूले हालेर ल लच्छीले नुन खुर्सानी पनि पिनी हाम्रो। अब खान्छौँ हामी आँप। खाए नि खा है, यो जम्मै सिद्धियो त। अब मलाई खान दिनुहोस् चाहिँ नभन् तपाईँहरू। भर खागिएले डाँडे घोप्टे मिठो भयो, अमिलो। यो लच्छीले डाँड गरेर काँक्रो त्यो जम्मै काटी है, लाटा गरेर अहिले त्यो खान नसकेर काँक्रो झिकेर खान थाल्यो।
मैले काटेँ तपाईँले काटेँ होइन?
जे नि बोल्ने है।
मैले काटेँ नि, अब मैले त आँप छाने होइन।
गाइज, आज हामी खाँदैछौँ खाजामा चटपटे। चटपटे चाहिँ नेपालीको राष्ट्रिय खाजा हो, केटीहरूको भनौँ न स्पेसल्ली। अब हामी खान्छौँ। आजको खाजा चाहिँ यही हो, चिया अनि चटपटे। चिया चाहिँ घोप्टी अलिकति, अब ठिकै छ, केही छैन। यिनीहरू पनि खाँदैछन् चटपटे ड्याम गिड्याम लाएर, म पनि खाँदैछु।
त्यस्तैसम्म नि परेको।
गाइज, हाम्रो मकैबारी यो हो, सबै फल फल लाहा। मैले एउटा निउरो भेट्टाएँ ठुलो मम्मीहरूको बारीमा। हामी झोला लिएर जाँदैछौँ। कहाँ जाँदैछौँ भने त्यहाँ तल ठुलो मम्मीको घरमा खोइ के जाति छ अरे भनेर यिनीहरू नि आउँदैछन्, म पनि यहाँ जाँदैछु लखर लखर गर्दै। ओ my God, यस्तो गाह्रो। दाजु बहिनी कस्तो लागिरह त? कति भेटाइस्? एउटा भेटाइ चाहिँ मैले नि एउटा भेटाएँ, नमुनेले चाहिँ कतिवटा भेटाइ थाहा भएन। अब हामी जान्छौँ, यहाँ बाटै छैन, त्यही पनि हामी लखर लखर गर्दै जाँदैछौँ। मम्मीको घर आएको, घरै बन्द रहेछ, मान्छे छैनन्। हामी यहाँ आरू खान आएको, ऊ त्यहाँ आरू गएर गएर टिपेर खाइदिन्छौँ, जेसुकै होस् गाली गरे गर्दैन तर टन्नै फलाइरहेको साथीहरू आरू। हो त्यहाँ पनि रहेछ टन्नै। ल अब हामी टिपेर जान्छौँ। यो टिपेनौँ, छ सातवटा टिप्यौँ। यसले पहिला त टिप्ने जम्मै सिद्ध्याउनु भनिरहेको थियो, फेरि पछि त भयो भयो दिदी भयो अरे।
मैले भने होला।
यो सुस्ते के भयो आज, बिरामी परिरहेँ। अब हामी गल्लीमुनिको बाटो जान्छौँ, यताबाट निउरो टिप्दै जान्छौँ। टन्न कति हुन्छ। पहिला पहिला यो अप्सराहरूको यो बोटा खना टिप्न हामी कति आउँथ्यौँ, अहिले छैन। ए पुगे पुगे मान्छेहरू माथितिरै उक्ले। टिपिनस् ल। ए लच्छे, म मरिहालेँ नि अब।
ओए, ऊ यहाँ पनि रहेछ, लादो लच्छे, लान पकड।
भगवान् यसको आजको मनोकामना पुरा गरिदेऊ, खुसी देऊ यसलाई आज बेलुका। ल हाम्रो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मन्दिर, ए मन्दिरै देवी भगवान् रक्षा गरिदेऊ। सुरुवात मबाट भयो, यसलाई पनि केही न केही देऊ, यसको पनि इच्छा पुरा गरिदेऊ भगवान् प्लिज है। पनि हाम्रो कृष्णजी हुनुहुन्छ। ल कृष्णजी, यो राधालाई इच्छा पुरा गरिदिनुहोस् प्रभु। गाइज, यति निहुरो मैले लिएर आएँ।
निकाल उता लिएर।
अब भगवान् जान पाउँछु छिटै। अनि यति लिएर आएँ। अब त्यहाँ झोलामा एक झोला भए देखाउ लच्छु बहिनी, यो झोलाको एक झोला अनि यहाँ यति चाहिँ हामीले लिएर आयौँ। नमुनाले यति टिपी चाहिँ अब आकाश गडाङ गुडुङ गर्न थाल्यो। अब हामी जान्छौँ घर। अझ पनि टिप्दै जान्छौँ, तर घर पुग्दाखेरि अब कति पो हुन्छ होइन। अब यस्तै हो, गाउँमा त जति नै पाइन्छ निहुरो। कसैलाई खानु हो भने आउनु होला, पुर्याउन चाहिँ आउन सकिँदैन गाइजहरू। ल साथीहरू, अब हामी घर जान्छौँ। जाउँ ल चाहिँ गाइज, अब हामी जाँदैछौँ घर। यस्तो राम्रो राम्रो मान्छेहरू आएर निहुरो टिपेपछि एक झोला निहुरो, यहीँ झोला निहुरो भयो। यस्तो थकाइ लाग्यो, तर अघिको चटपटेले पेट यस्तो दुख्यो, यस्तो दुख्यो, यस्तो दुख्यो, my God थके पनि हामी तलतिर पुगेर आएको। अब हामी जाँदैछौँ घर। वाउ, कस्तो लागिरहेको त नमुना निहुरो टिप्नु पाउँदा? खुसी लागिरह बहिनी तिमीलाई?
रमाइलो।
ए यसो गर्नुपर्ने रमाइलो भन्दालाई। ल ठिक छ, ठिक छ। ल गाइस, अब हामी जान्छौँ। यो बाटो चाहिँ हामी अब घर जाँदैछौँ। यहीँबाट घुम्दै घुम्दै रोडै आएको, उकालो हिँड्न सक्दैनौँ भनेर अब घर गएर कटहरको तरकारी पकाउँछौँ हामी।
हेलो गाइस, म सानो दिदीको मोबाइलबाट बोलेँ। त्यो सानो दिदीले त हाम्रो भिडियोमा लाइकै गर्दैनन्, आफ्नो भिडियोमा मात्रै गर्दे गर्दे भन्छन्।
हाम्रो गाउँमा चाहिँ आजभोलि गाडी नै आउनु थाल्यो है यसरी। यो हो यो मुइयाको मकैबारी। यो मुइया हो, यो मुइयासँग नबोल्नु होला कोही पनि।
मकैबारी।
हामी सबजना यहाँ यसो हावा खान भनेर आएको छौँ। यो मुइयाहरूको यहाँ यसरी रोपेर छन्। यो हो हाम्रो घर खेत बारी। ओ my God, कस्तो राम्रो देखेको घर खेत बारी हाम्रो तल छैन त मुइया।
तपाईँको बारी। एउटा जाग पनि
यो हो हाम्रो गाउँ, राम्रो छ।
त्यो चाहिँ नराम्रो।
यहाँबाट ऊ त्यतातिर पुगेर आएको थियौँ हामी यसो घाम ताप्न, ए शीतल ताप्न। आज चाहिँ इभिनिङ वाक आएको हामी यसरी। अब यहाँ गफ गर्दैछौँ अनि त्यसपछि जान्छौँ। यसले काँक्रो चोरेर ल्याएँ, मार्छन् अब।
देखाउ यहाँ।
Thank you मुइया। मुइयाले यदि भने नि दिइ धन्न बरु। ल अब हामी काँक्रो खान्छौँ साथीहरू। चोरेको काँक्रो मिठो हुन्छ तर बिग्रियो क्या हो है मुइया?
चोरे काँक्रो। किरा पऱ्यो।
छैन।
अँ छ, बिग्रियो त्यहाँनिर।
त त्यसरी खायो नि त। को काँक्रो खाँदैछु म। चोरेको खानेकुरा एकदम मिठो हुन्छ क्या।
मोबाइल फुत्त।
चोरे चाहिँ होइन, यसले दिएको हो, त्यही पनि मैले त काँक्रो दादाले ल्यायो भने गएर खायौँ हामीले। भरे भिडियो हेरेर गाली नगर्नु है भाउजू।
दिदी किरा दिदी यसकोमा।
ग्यास सिद्धिएर गाइस, ग्यास जोड दिएर हिँडेँ म। तरकारी पकाउन निहुरो ठिक भएर हिँडेँ। आलु दुईजनालाई 1 केजी आलु काटेर हालेको। ल पकाएर खाउ टन्न। ए ठुलो बा के गर्दै हो? ए कुणेभरि दुध लिएर बसेछन्।
हजुर, दुध तताउन लाएँ।
ल बस्नु बस्नु गएँ म। अब आज हामीले कटहर खायौँ तरकारी, कटहरको तरकारी र भात। ल गाइस, आजको भिडियो यति नै हो। Thank you for watching. Bye bye. Bye गर मम्मी, बाई गर न।